हाई एभ्रिवान, दर्शन नमस्ते, welcome back to my next video, next vlog. अब हाम्रो यो अघि चाहिँ हाम्रो एकै दिनमा मेरो दुई तिनवटा भ्लग बनाइरहेको छ, किनभने अघि बिहान चाहिँ हाम्रो अब त्यो दसैँ सेलिब्रेसनको यताउता भेटघाटको थियो भने अब चाहिँ हाम्रो भ्लग बन्दैछ। हामी चाहिँ जात जाने तयारी गर्दैछौँ। जात जान लाग्छौँ नि भाउजू, हामी कुन ठाउँ जान लाग्छौँ? बटुलेश्वरी माताको जात हेर्न हामी सबैजना जाँदैछौँ। निस्किसक्यौँ, हाम्रो जात गइसकेको छ, फेरि हाम्रो लेट भइसक्यो, अब अलिकति मात्रै लेट भयो। अब हामी दौडी दौडी जा। मेरो छोरोले फेरि बिहानको लुगा फोहोर गरिसकेपछि अर्को लुगा लगाइसकेको छ नेक्स्ट भ्लगमा चाहिँ हो बेबी। जाङको अम्बा मिस गर्ने कतिजना हुनुहुन्छ? यो यसरी गाजो काट्ने बेला खाने अम्बा, हे भगवान कति याद आउँछ भाउजू।
मिठो पनि कति हो कति हो।
मिठो पनि कति हो कति हो। भर्खरै हामी यहाँ पुग्यौँ। अब यहाँको माहौल के छ कस्तो छ म हजुरलाई सर्लक्क देखाउँछु है भिडियोमा। ल हिँड्छु बाबा, हिँड्छु हिँड्छु।
त्यही हुन्छ। ए अटो जिन्दाबाद, अटो छँदैछ, उपचार गर्ने डाक्टर छँदैछ, यहाँबाट मलाई लग्ने अटो छँदैछ, कसको आपत्ति छैन, कसकै छैन। के गर्ने? तिर मात्रै होइन, हाम्रो पहाड पनि एकदम सुध्रिसकेको छ। के छोरी आजभोलि हामीलाई टेन्सनै छैन। लग्छ हस्पिटलमा अनि पुगाउँछ घरमा,
नो टेन्सन।
नो टेन्सन। आफूलाई पैसा मात्रै चाहियो छोरी। कहिले कहिले समस्या पऱ्यो भने यसरी च्याट्ट पारेर अनलाइनबाट ठुलो मम्मीलाई मोबाइलमा मोबाइल ब्याङ्किङ गरिदिने, ज्वाइँ साहबलाई पनि भन्ने, तिमीले पनि हाल्ने, उहाँ चाहिँ फिक्री छैन।
हामी जात्रा हेर्न आएकोहरूको चाहिँ यस्तो छ माहौल। फेरि हामी बाहिरतिर बसेका छौँ। अब यो जात्राको टाइममा, जातको टाइममा भेटघाट हुन्छ नि, अब कोही छुट्टेका मान्छेहरूसँग ढोग भेट हाल खबर सोध्ने सबै कुरा आजै हुन्छ के होइन ठुलो मम्मी?
त्यही हो बा।
भेट रमाइलो भन्दा पनि भेटघाट हुन्छ।
आएको मनमा त कहाँ आउँछ?
घाँसमा गाईले घाँस काट्ने यस्तो भिटघाट होला भनेर यस्तो भिटुला भनेर आएको के म।
गाई भैँसी छोडेर।
छोड्यो हो नि, केही छैन। उनीहरू पनि व्रत रहन्छन् कि आज।
हामीले चाहिँ दसैँ बनायो, बडा दसैँ। गाई भैँसीको चाहिँ व्रत छ।
भोलि पर्सि काटिहाल्छ, टेन्सनै छैन।
हो हो ठुलो मम्मी हो। मन्दिरको काम निर्माणको काम सम्पन्न भएको छैन। यसरी यहाँ त तिमीहरूको निलमको दक्षिणा कति भयो त?
अहिले आधी सकेको
कसले गणना गर्यो कि नै?
छैन, अहिले रासमा गर्ने हो।
आज तास खेल्नुपर्छ रोक, आज तास खेल्नुपर्छ रोक।
हजुरको ए तास खेल्नुपर्छ होइन, तास खेल्ने हो नि आज।
कुर्ता पोलिने त्यो सक्या पुरी पकाए।
भलग हो फुपूको। दिजु दिजु फुपूको भलग। आन्टी फुपूको भलग हो यो।
के नगर्दासम्म बिहे गर्नु टेन्सन, बिहे गरेर चेला चेल चेला चेल कब ठुला हुने भन्ने टेन्सन।
जिजु चार्ज सकियो कि छ?
त्योभन्दा म बिहे गर्दैन।
यो यसरी खोलेर नराख्छ कि चार्ज सकिन्छ भनेको झन्।
त्यही भएर बिहे नगरे मैले अहिलेसम्म, बुझ्यो?
Bye bye. के हो यहाँ घर सल्लाह हुन लाग्छ अहिले। बिहानदेखि आया हाम्रो अङ्कललाई यहाँ गाह्रो छ। मेरो भाइ उता हेर अङ्कल, हाम्रो अझै भए छैन क्या त्यो पञ्चबली भया? ए अब त टिका टालो त घर साँझै हुने अब। के अब जाने नि घर? ए ल भाउजू जात।
हाँडा देउताको जात भई अनि अब सकियो, अब घर जानु।
हजुर हजुर,
परमेश्वर सबैको रक्षा गरे, जसरी आयौँ त्यसरी पुगाया, कसैलाई चोटपटक नपुगोस्।
देश विदेशमा भएका छोराछोरी आफन्त।
देश विदेशमा भएका हाम्रा आफन्ती छोराछोरी आफन्ती दाजुभाइ सबैलाई राम्रो गरोस् परमेश्वर। भोक लाग्दै स्याउ खानु पर्थ्यो, अहिलेसम्म भोकाइछु भगवान्का उहिले।
ओ यहाँ दाई, यहाँ भाउजूहरू। के हो के हो? उहाँ दाउरा ल्याउने, मेरो भाइ उहाँ दाउरा ल्याउन गएको छ। सर नमस्कार। कसको हो यो लोगा हो कि पैँसिलको?
यो लोगाको प्रकाश भण्डारीले दिएको।
ए हे ल हजुरको मनोकामना पुरा होस्, शुभकामना। रैथाने यहाँका मेन पुजारीहरू रैथानेहरू यहाँका। ल सर म लागेँ,
हाम्रो मनोकामना पनि पुरा हुन्छ,
हजुरहरूको आशीर्वाद भयो भने हुन्छ।
मजाले भइरहेको पनि छ।
आशीर्वाद लागेर हो हजुरहरूको आशीर्वाद त केमा?
उसमा सहभागी हुन्छौँ अभियानमा, त्यो के अरे मनोकामना पुरा हुने अभियान।
हो धन्यवाद धन्यवाद धन्यवाद। हो भाग्यमान भयो। के छ हालखबर? कहाँ छ भदौ आजभोलि? के छ हालखबर? यो गएको भदौ
हेलो हजुर,
ए खोइन कि मम्मी कहाँ छिन्? कोन यिनी हुन्? ए हे मैले चिनेको थिएन। ए हे हो
अस्ति मगाएको त अहिले धेरै त अहिले मगाइदियो।
अर्डर गर्ने नै हुन्। यहाँ मेरो कस्टमरहरू बझाङमा पनि छ नि। ठिक छ, ठिक छ, हुनु पर्यो, हुनु पर्यो। हजुर हजुर हजुर।
अझ अर्का बजेली बढी
ल कसैलाई शुभकामना केही दिनु छ भने दिइहाल है।
दसैँको शुभकामना सबै यहाँ आएका यहीँ भइगे नआएकाहरूलाई बटुलेश्वरी माताले रक्षा गरून्। सबै हाम्रा परिवारलाई, पैँसेली परिवारलाई, सबैलाई देश विदेश धनगढी काठमाडौँ जहाँ छन् सबैको रक्षा गरे
ल ल
सबै साथीहरूलाई, छोरा दिदी बाबालाई, देश विदेश फलाया फुलाया बटुलेश्वरी फुलाया, हे भगवान सबका कोटि कोटि नमस्कार छ।
नमस्कार त के रे?
सबलाई धन्यवाद छ। ल ल ल धन्यवाद हजुरहरूलाई पनि धन्यवाद छ। ल ल हजुर, ल ल।
दिनादिन भेट हुन्छ नि, दिनादिन त जम्मा हुन्छ।
मेरो भिडियो
खुसी लागिरहेको छ, एकदम राम्रै प्रगति होस्, एकदम
के भन्दा धेरै प्रगति होस्। महेश्वरी
ल धन्यवाद भाउजू। जात्रा त भइ नै राखेको छ यहाँ, तर बच्चाहरूले सताएपछि बच्चाहरूले घर जाउँ जाउँ भनिसकेपछि हामी चाहिँ घर जाँदैछौँ। अब फेरि हामीहरू यहाँ जात्रामा भएका दिदीबहिनी भाउजूहरू साँझ भेट्ने बाचा, साँझसँगै तास खेल्ने, खेल लाउने बाचासहित फेरि हामी छुट्या छौँ। अहिले भने हामी जाँदैछौँ घर। यो हाम्रो घर जाने ग्याङ चाहिँ यहाँ छ। ल केटीहरू घर जाउँ।
हामी घर जान लागेको अहिले
गाइज
देउता बुझेर सिद्धियो। अब बटुलेश्वरी माताले हामीलाई रक्षा गरेर अर्को साल जागिर खाने बनाइदियोस्। ए भगवान, फेल धेरै वर्ष भएको छु म त।
अब हुन्छ हुन्छ, तिम्रो मनोकामना पुरा हुन्छ। फेल हार नखाऊ, हार नखाऊ, तिम्रो मनोकामना पुरा हुन्छ बालिके। टिम पछाडि आउँदैछ सबैजना यहाँ।
मन्दिरबाट हाम्रो जातहरू भेटायौँ। जात बढेर जात बा उहीका महिना के भने दसैँका दिन कोही व्रत रहेछ कसैले सेडबेड गयो।
यही छ जात।
आफ्ना भाषामा बोल्नु अरे बोल्ला त।
दुइटै देउरानी जेठानीको अलग्गै छ रनको फेरि। यी पछाडि सब आउँदैछन् पालो पालो गरेर। भगवान, मेरो छोरी कहाँ छ? यो कोसँग छ पत्ता छैन। चप्पल छोरीको यहाँ छ। हजुर मेला फगालाइन सब निकालिदिन्छु मम्मी हजुरहरूका। पानी परिसक्यो,
पानी परिसक्यो। पहाडको बाटोमा हिँड्ने एकदम गाह्रो परिराखेको छ। आज जीप अटो भन्ने कुरा केही छैन, के गर्ने?
भर्खर एकछिन अगाडि भ्लगमा फेरि मेरो घरमा अटो पनि जान्छन् भनेर सान दिइहाल्यो।
अहिले तर पानी लाग्यो छैन, के गर्ने?
यस्तै हो पहाड भने पहाडै हो गाइस,
के गर्ने गाइस, यस्तै छ
गाइस। एकछिन अगाडि दिनेसम्म धाकिदियो।
एकछिन अगाडि त मैले धाकिदिएँ कि आउँछ नि भनेर, अहिले कुन कहाँ गयो थाहा छैन हजुर। के गर्ने?
पहाडको बाटो यस्तै हो,
पहाडको बाटो यस्तै हो। पानी पनि परिराखेको छ, भोक पनि लागिरहेको छ।
बिहानदेखि व्रत हो,
बिहानदेखि व्रत हो। हल्का हल्का मासु भात त खाइयो हजुर, बढी होइन।
म ढले मेरो ठुलो मम्मीको कुरा सुनेर।
एकदम मेरो छोरी बेहोस हुनु भएको छ, त्यस कारणले मैले हाँस लाउनु खोजेँ।
दुई थाल मासु र दुई थाल भात खाएर बेहोस हुनु भएको छ,
बेहोस हुनु भएको छ, तर व्रत त व्रतै हुनु भएको छ।
या म मरे। ओ या कहाँलाई
तेरो मम्मीहरू कहाँ छन्?
जातबाट घर पनि फिर्ता पुग्यो।
अनि हजुरहरू सम्पूर्णले भ्लग अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। खासमा अब यो भ्लगमा त्यस्तो खतरा राम्रो इन्टरटेनमेन्ट गर्ने त्यस्तो त केही पनि छैन, तर अब हाम्रो गाउँघरतिर बसेको पुरानो भाउजू मम्मी दिदी बहिनीहरू सबैसँग भेट हुँदाखेरि एउटा मेमोरेबल क्याप्चर, भाइ बुहारी पनि सबैसँग भेट हुँदाखेरि चाहिँ एउटा मेमोरेबल टाइम क्याप्चर गरिहालौँ न भनेर भ्लग बनाउन मन लागेको कारणले गर्दाखेरि मैले भ्लग बनाएको छु।
पोहोराली नभन्नु।
साथसाथै हाम्रो यहाँ जन्मथलो कर्मथलोसँग छुट्टिएर नेपाल बाहिर नेपालभित्र जुनसुकै ठाउँ पनि बस्नुभएकोहरूको लागि पनि हो स्पेसली। र हजुरहरू सम्पूर्णको मनोकामना दुर्गा माताले पुरा गरून्, हजुरहरू सम्पूर्णको घरमा सुख शान्ति छाओस् भन्दै म यो भ्लगबाट अहिलेलाई बिदा हुन्छु। बाई बाई, फेरि भेटौँला। र मेरो अब फेरि नेक्स्ट भ्लग आउनेवाला छ, हेर्दै गर्नु होला। दुई चारवटा भ्लग त मेरो बझाङको आउनेवाला नै छ है त। बाई बाई, फेरि भेटौँला है त।
बाई बाई गाइज, मेरो आमाजुको भ्लग हेरिदिनु होला, एकदम मन पराइदिनु होला। म त दिजूको भ्लगको के भनौँ रेगुलर हेर्ने मान्छे हो, धेरै मन पराउने मान्छे हो।
रेगुलर हेर्ने भ्युअर हो मान्छे हो। ल बाई बाई गाइस।
बाई।